नमस्कार, म दिल्ली प्रसाद गौतम, घर मेरो बारा जिल्ला, निजगढ नगरपालिका वार्ड नम्बर 4। यहाँ भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 श्री छ्याङसिङ आबीको प्रधानाध्यापक। यो ठाउँमा कार्यरत भएको चाहिँ समय बिताएको 28 वर्ष पुगेर 31 वर्ष 29 वर्ष लाग्यो। यो अब आज जुन भोटेकोशी बुलन्द लिडर छनौट जुन अभियानको क्रममा सरहरू यहाँ आइपुग्नुभयो। सर्वप्रथम राज्यको चौथो अङ्गको रूपमा रहने पत्रकार क्षेत्रलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जुन कुरा प्रकाश पुग्न सक्दैन त्यहाँ सूचना र सञ्चार पुग्न सकेछ अहिले। त्यसै हुनाले यो विकट ठाउँमा जुन अभियानको लागि आह्वान वडाले गर्यो र त्यसमा जुन हजुरहरूले सहयोग गरिदिनु भयो त्यसको लागि पुनः आभार व्यक्त गर्दै मेरो भनाइ के भन्दा जुन मैले बिहानदेखि म सुरुदेखि नै थिएँ, म यहाँ आएर हेर्दै गर्दा जुन यो क्षेत्रको लागि यही ठाउँको लागि केही होस् भन्ने उद्देश्य राखेर हजुरको टिमले जुन क्रियाकलापहरू गर्नुभयो त्यो अति सराहनीय छ। जुन प्रत्येक क्लासहरूमा पस्नुभयो, त्यहाँका विद्यार्थीहरूले केही सिक्ने मौका पाए। विद्यार्थीहरूले मात्रै होइन, त्यहाँ शिक्षकहरूले पनि केही सिक्ने मौका पाइरहनु भएको थियो। मैले त्यो अनुभव गरिरहेको थिएँ र मिसहरू सरहरू पढाइरहनु भएको थियो। त्यसमा मलाई यस्तो लाग्यो कि इन्डाइरेक्ट रूपमा विद्यार्थीलाई सोझा जस्तो गरेर शिक्षकहरूको पनि त्यहाँ केही लिन खोजिरहनु भएको थियो सरले। त्यसले मैले पनि के सिक्ने मौका पाएँ भने होइन, विद्यार्थीहरूलाई अझै पनि हामीले पढाउन जानेकै रहेनछ भन्ने कुरा जुन विद्यार्थीले रोक्दै पढ्दै रोक्दै पढ्दै भनेर सरले जुन सिकाउनु भएको थियो होइन, त्यो विद्यार्थीलाई मात्र सिकाएको होइन कि यसरी पढाउनुहोस् भनेर शिक्षकलाई पनि सिकाएको हो कि भन्ने मैले अनुभव गरेँ र मैले पनि त्यो अलिकति सिक्ने मौका पाएँ। त्यस पछाडि जुन अब सरले आफ्ना विगतका कुराहरू विद्यार्थी, अभिभावक र शिक्षकले पनि केही कुराहरू बुझ्नुहुने छ भन्ने उद्देश्य राखेर आफ्ना भनाइहरू राख्नुभयो। त्यसले चाहिँ अब मलाई के लाग्छ भने यदि बुझ्ने हो भने धेरै कुराहरू सरले भनेको जुन कुराहरू बोल्नु भएको थियो ती कुराहरूबाट हामीले धेरै कुराहरू बुझ्नुपर्ने चाहिँ अवस्था त्यहाँ थियो र हामीले धेरै कुराहरू पनि बुझ्यौँ। र विद्यार्थीहरूलाई पनि म यस्तो थिएँ र मैले यसो गरेँ र यतिसम्म दुःख पाएँ र यति सफल भएँ भनेर जुन सरले भन्नुभएको थियो त्यो साँच्चै नै विद्यार्थीहरूले जसले चाहिँ अलिकति बुझ्ने क्षमता राख्नुहुने विद्यार्थीहरू हुनुहुन्थ्यो त्यहाँ सायद बुझ्नु नै भयो होला भन्दै अब मेरो जुन छ्याङसिङबाट 4जना विद्यार्थी आउनु भन्ने कुराहरू भएको थियो र यहाँ सरहरूले के कुरा गर्नुभयो भन्दा सूचना भएन, थाहा भएन भन्ने कुराहरू भए। साँच्चै नै अब भन्नुपर्दाखेरि बोल्ने कुराको लागि सूचना दिएर आउनुभन्दा यसै गरी आउनु चाहिँ मलाई ठिक हो कि जस्तो लाग्यो है। किन भन्दा अब तपाईँहरू यो विषयमा चाहिँ तयारी भएर आउनुहोस्, हामी चाहिँ कार्यक्रम गर्दैछौँ भन्दाखेरि त सबै खारिएर आउँथे होइन। अब यदि क्षमता हेर्ने, प्रतिभा हेर्ने हो भनेदेखि त यो चाहिँ एकदम मलाई ठिक लागेको छ। साँच्चै नै यसै गरी आउनु होला सरहरू र आगामी दिनहरूमा पनि यो कार्यलाई चाहिँ वडालाई पनि मेरो हार्दिक अनुरोध छ यस्ता कार्यक्रमहरू गर्दै गर्नको निम्ति जुन आयोजना गर्ने र सरहरूले जुन प्रस्तुति गर्ने चाहिँ गरिदिनु होला भन्ने म भन्न चाहन्छु। र यो मेरो विद्यालयमा मलाई लागेको थियो अब उग्रचण्डी मावि र त्यसरी सुरुबाटै आउँछ होला, उग्रचण्डीबाट आउँछ होला जस्तो लागेको थियो। र अब छान्ने क्रममा मेरो एकजना विद्यार्थीले को पहिला बोल्नुपर्छ सर भनेको थियो, तिमी पर्छ भन्ने थिएँ मैले त्यही विद्यार्थीलाई ठट्टा गरेर, त्यो मिस पनि हुनुहुन्थ्यो। अनि खै कसरी होला बोल्ने होला भन्नुभएको थियो मिसले चाहिँ, कसरी छानौट हुन्छ होला भन्नुभएको थियो। अनि मैले चाहिँ उनलाई अलिकति त्यतिकै तिम्रो पर्छ कि भनेर भनेको नभन्दै उहाँ नै पर्नुभयो। र मलाई एउटा के लाग्छ भन्दा विद्यार्थीहरू जुन पहिलो विद्यार्थीले बोल्छ नि सर, उसले कस्तो बोल्छ अरूले त्यो हेर्नुहुन्छ कि हेर्नुहुन्छ र बिहानको दिउँसोको कस्तो हुन्छ भन्ने सङ्केत बिहानले दिन्छ नि होइन सर। अनि हो यसरी बोल्नुपर्ने रहेछ भन्ने कुराहरू त्यो नानीबाट अरू साथीहरूले पनि उहाँहरूको अरू साथीहरूले पनि सिक्ने मौका पाउनुभयो। र मलाई लाग्यो त्यो नानीले यसरी बोल्छ जस्तो मलाई लागेको थिएन। एउटा अनुशासित लगनशील विद्यार्थी चाहिँ हो। अब हरेक कार्यक्रमहरूमा यो भोटेकोशी अनलाइन डान्समा पनि फर्स्ट भएको विद्यार्थी हो हाम्रो म्यामले सिकाउनु भएको। अनि त्यसै गर्दा जुन अब त्यस पछाडि अब हरेक विद्यार्थीको प्रतिभाहरू हेरियो, सबैले राम्रै गर्नुभएको थियो र जुन मूल्याङ्कन गर्ने एउटा मूल्याङ्कनकर्ताको रूपमा सरले छनौट गरेर राखिदिनु भयो मलाई, त्यो एउटा जिम्मेवारी कृष्ण सरले, हाम्रो हेड सरले। साँच्चै नै अब हामी तिनजना थियौँ, तिनजनालाई हामी अब लगभग सल्लाह नै गऱ्यौँ कुन विद्यार्थीले कस्तो बोलेको छ, अब त्यो बोल्नुभन्दा पनि अत्तालिएर पो बोलेको छ कि अलिकति नडराइकन बोलेको छ कि भोलि यो मान्छे कस्तो हुनसक्छ, त्यो पनि हामीले छलफल गऱ्यौँ र त्यही अनुसारले पनि विद्यार्थीहरू हामीले अन्याय नगरिकन छनौट गरे जस्तो लाग्यो र जुन जिम्मेवारी दिनुभयो त्यो हामीले पुरा गरेको जस्तो लाग्यो र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू हुँदै जाओस्, हाम्रो त्यसको लागि चाहिँ हजुरहरूलाई अनुरोध गर्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।